ल दाइ, राम्रोसँग जानु है।
ल भाइ, धन्यवाद है तिमीलाई पनि, पुगेर फोन गर्छु नि तिमीलाई पनि ल।
ल यार, गाडी त पुरै खाली रहेछ त, सिट पनि त ल बवाल रहेछ यार। कहाँ बस्ने कहाँ बस्ने तनाव पो भयो त मलाई। ल बाल भएर जहाँ नि बस्दिने म त। ल सर्लक्कै लाएर यो सिट पनि दामी लाग्यो मलाई। ल यो पनि ठिक छ। यता बस्ने केटी पऱ्यो भने साइडमा रमाइलो हुन्थ्यो यार। ल टाइम त टन्नै रहेछ गाडी छुट्टी पनि। यत्रो लामो यात्रा छ, यस्तो गर्मी पनि छ, केही किनेर पो ल्याउँछु यार बरु। भयो, ब्याग स्याग यतै राख्नु पऱ्यो, ब्याग लिने कुरो नि भएन, सिट रोया जस्तो नि हुन्छ होइन। अङ्कल मलाई पानी चिसो अनि चाउचाउ दिनु न।
A few moments later.
ओ भाइ, यो ब्याग खोइ आएको त, यो त मेरो सिट होइन र भने।
कहाँबाट तपाईँको हुन्छ दाजु? तपाईँको ब्याग त ऊ यहाँ छ, यो त मेरो सिटको हो त।
ल ब्याग, ल अर्का ब्याग यहाँ यसरी यसरी फाल्ने, अर्काको सिटमा चाहिँ बस्ने। यो गाडीमा सबभन्दा पहिला आएको म, अनि आएर यहाँ यसरी यसरी राखेर बसेको म, अनि यसो उर्लिँदै जाँदाखेरि ब्याग गायबै पारिदिने।
टिकट कसरी हुन्छ तपाईँको? यो सिट त मैले बुक गरे हो। तपाईँले सुन्नु न, तपाईँले सुन्नु न, सुन्नु न, तपाईँले ब्याग राखेर तपाईँको सिट हुन्छ यो?
यो कुन तरिका भयो नेपालीबाट? यसो फोन गरेर अनि टक्क लाएर आएको म।
चिनेको चिनेको भएर एटिट्युडले हुँदैन क्या सर। खोइ टिकट हेरौँ त।
त्यहाँ मैले फोन गरिसकेँ।
यो कन्फर्मेसन मैले अनलाइनबाट बस सेवाबाट टिकट काटे हो क्या, अनलाइनबाट। यहाँ हेर्नु, यो ई टिकट हो, बस सेवा अनलाइनको ई टिकट हो, अनलाइनबाट कन्फर्मेसन भएको टिकट हो क्या सर।
के हो यो?
यो तपाईँको सिट अब कहाँ हो, तपाईँ आफै बस्नुहोस् ल।
खतम भयो नि यार, यो अनलाइन भन्ने नि आएछ। अब मैले पनि सुरु गर्नु पर्यो। बस्यो एप डाउनलोड गरेँ र टिकट काट्नु पर्यो यार। तनाव भन्ने रहेछ अगाडि फोन सोनको चपेटामा लाएर।
यस्तो घटना तपाईलाई पनि हुन सक्छ, त्यसैले पहिले बस सेवा रोजौं।